यस ठाउँमा यो प्वालभित्र चाहिँ पहिला पहिला नाग पुच्छरभित्र हुलेर बाहिर टाउको निकालेर भक्तहरूलाई केही नगर्ने, भक्तहरूले चढाएको दुध चाहिँ
हजुर। नमस्कार दर्शकबिनहरू, हजुरहरूलाई हाम्रो फुच्ची टिभीमा स्वागत छ। र हाम्रो सरकारले 2020 पर्यटक वर्ष भनेर ल्याएको त छ र आफ्नो ठाउँमा भएका केही सम्भावनाहरू, केही पर्यटक स्थलहरूलाई विकास गर्नु हाम्रो कर्तव्य हो। त्यसै गरी म रुद्र गौतमले आज हाम्रो उदयपुर कटारीमा रहेको एउटा धर्म स्थललाई समेटेर आज तपाईँहरू प्रस्तुत गरेको छु। र यो पर्यटक वर्षमा कति सम्भव छ हजुरहरूले यस विषयमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र फुच्चे टिभीलाई सब्सक्राइब गरिदिनुहोला भन्दै म रुद्र गौतम हजुरहरूलाई भिडियो प्रस्तुत गर्न जाँदैछु।
हो त हैन, देखिँदैन नि घाम।
त्यसो भए हामी यो मन्दिर पनि एकचोटि हेरौँ है।
हस् जाउँ हामी। उहाँहरूले डिस्टर्ब नगरिदिनु भनेपछि गरिदिनुहुन्न।
हुन्छ, यसको बारेमा पनि के के बताइदिनु होस् न।
अब यहाँ चाहिँ हाम्रो के छ भन्नुला भने यहाँ यो गणेश भयो होइन, गणेश हुनुभयो।
हजुर
यहाँ चाहिँ नाग, यो हिमालय पर्वत हो। हिमालय हिउन परोस् भन्दा यहाँ जोर नाग आएर यसरी आएर नागलाई ढाकिदिनु भएको। यो नागको मुख, यो नागको मुख। अब यहाँ हजुरको यहाँ ऊ सिंहको मुख यहाँ हुनुहुन्छ। उयो पशुपति लागेको, यो मुखै नै रातो लागेछ नि।
हजुर,
नाकमुनि ओठमा पहेँलो लागेछ, तल्लो ओठमा चाहिँ रातो लागेछ। ऊ सिंहको मुख
हजुर, भनेपछि यो आफै प्रकृति भएको सबै।
आफै प्रकृति ईश्वर
यसलाई हलिसी जस्तै रहेछ यो।
हलेसी दोस्रो भागमा मानिएछ।
हजुर
यहाँ महाकाली।
हजुर
यस ठाउँमा यो प्वालभित्र चाहिँ पहिला पहिला नाग पुच्छरभित्र हुलेर बाहिर टाउको निकालेर भक्तहरूलाई केही नगर्ने, भक्तहरूले चढाएको दुध चाहिँ खाइदिनुहुन्थ्यो अरे।
हजुर
अब त्यहाँ को कसले के के गरिदियो त्यस गरिकन अहिले अलग हुनुभएको छ। यहाँ जाउँ माथि। यहाँ चाहिँ शेष नाग यहाँ यसरी घुमेर यहाँ मुखमा चाहिँ यो पशुपति पूजा गर्दा लागेको होला। यो शेषनाग यसरी छत्र फिँदा जस्तो। यहाँ चाहिँ विष्णु लक्ष्मी, यो दुईटा गाईका सिङ, यो निधार, यो मुख भयो, यो कान भयो, यो दुईटा विष्णु लक्ष्मी चाहिँ यहाँ जल हालिदिनुपर्छ।
हजुर
यहाँ चाहिँ पञ्चकन्या भनेर मान्दछन्।
हजुर
यहाँ चाहिँ गणेश, यो गणेशको पेट, यहाँ सुँड झरेको होइन, यहाँ मुसो भित्र यताबाट देखिन्छ, यताबाट देखिन्छ उहाँ भित्र देख्नुभयो।
हजुर हजुर।
यी दुईटा गाईका आँखा, यो निधार, यो टाउको, यो मुख, यहाँ माल घाँटी। अब यो त यो आएको ढुङ्गो हेर्नु, यहाँ हात्तीको दारो गणेशको।
के थियो भने कतिको टिक्न सक्छ सक्दैन, कतिको वस्तु रहेछ भनेर भन्ने र भगवान्हरूले पनि प्रतिक्षण परीक्षा लिएको होला। र पहिला पहिला झस्राङ झुस्रुङ गर्ने घरि त्यो बाटोबाट घन्टी बज्दै बज्दै गुफा यहाँ गुफामा आउने घरि उ त्यो छतमा चाहिँ घरङ रङ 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 गरेर चाहिँ आउने बित्तिकै 2-3 दिनका दिन रड बजस्तो गर्ने, छत हल्लिए बजस्तो गर्ने, त्यस्तो त्यस्तो त हुँदै थियो। र पनि भगवान् तिम्रै सेवक हुँ, जे गर्छौ भन्ने भावना राखेपछि छ्याङ्ग रह्यो र अनिखेर म पनि एकदम पूर्ण आशामा छु।
अनि यस मन्दिरमा आउँदाखेरि मनोकामना पुरा हुने भन्ने मान्यता पनि छ जस्तो लाग्यो, त्यो चाहिँ के सत्य हो कि?
हजुर, यो भक्तहरूले अब कति पहिले यो मेरो भावना कामना पुरा होस् भनेर कसैले सुन ल्याएर चढाउनुहुन्छ, कसैले चाँदी ल्याएर चढाउनुहुन्छ, कसैले सुनको टिको फुली अब जस्तै यस्तो यस्तो कुराहरू, कसैले घन्टी, कसैले त्रिशुल, कसैले लड्डु, आफ्नो आफ्नो जो जस्तो यथाशक्ति भावना पुग्छ त्यही भावना पूर्ण भयो भनेर चाहिँ ल्याएर चढाउनुहुन्छ। अब भएको त होला नि।
हजुर। अहिले कलियुगमा धर्ममा नलाग्ने र यो धर्म एउटा अब यस्तो मूर्तिहरू आफै निर्माण भए भन्दाखेरि केही त्यही बाढी पहिरोले गर्दा केले गर्दा आयो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरू अन्धविश्वासमा मान्नुहुन्छ भने उहाँहरूको ठाउँमा छ, म चाहिँ पूर्ण विश्वास मान्दछु भन्दै बैसाख भयो त्यस्तो पनि सम्म पनि हुन्छ यहाँ भिडको लागि त।
यहाँ पर्यटन चाहिँ यहीँ वरिपरिको आउने बढी छ कि बाहिरबाट पनि आउनुहुन्छ?
बाहिरबाट पनि यहीँ पर्यटकभित्र त के नै कहाँ कहाँदेखि आउनुहुन्छ त्यही त्यो त अब हामीले के भनिराखौँ, कोही सिन्धुलीबाट आएको हामी भने हुन्छन्, कोही जगाडीबाट आएको भने हुन्छन्, कोही अब विमानबाट आएको हुँ हामी भने हुन्छन्। यो सिन्धुली जिल्लाबाट अर्थात् यता लाहान, विराटनगर, पोखरा, काठमाडौँ जहाँसुकैबाट पनि आउनुहुन्छ।
यसको प्रचार प्रसार गर्दाखेरि यो हलेसीभन्दा कम हुन्छ कि योभन्दा बढी नै हुने सम्भावना छ हलेसीभन्दा?
हलेसीलाई त पहिलो नै मानिन्छ, यसलाई दोस्रो मान्ने चलन छ होइन।
हजुर हजुर हजुर।
हलेसीभन्दा दोस्रो मान्ने चलन छ।
ए
मलाई पढाउने गुरु नै उहाँ हो।
त्यहाँ कार्यक्रम भइरहेछ।
भइरहेछ। झर्नुभयो कि बाहिर बोले जस्तो लाग्छ
तपाईँलाई चाहिँ यो गुठी संस्थामा लिङ्क भएको त छैन नि यहाँ?
होइन,
छैन होइन?
माथि माथि नै आरती हुँदैछ। यो गाईका छन् यहाँभित्र हेर्नु त, ओ देख्नुभयो?
हजुर,
जग
आउनु हजुर। किन? भयो भयो भयो। हुन्छ।
हामी यता जाउँ न।
हजुर,
हजुर, यो गुफाभित्र रहेको छ।
गुफाभित्र यहाँ यसरी यहाँ शिवाजी यताबाट घुमेर यता माथि जानुभयो, यो चन्द्रमा भयो होइन।
हजुर, हजुर।
चन्द्रमाबाट सिधा नाकको चुचो हेर्नुभयो हो, नाकको चुचो मुनि सिधा यहाँ चाहिँ अब यो पानीले धुनु पर्ने रहेछ, पशुपति लागेको छ।
हजुर। हजुर हजुर।
यहाँ ठ्याक्क मुख छ, यहाँ मुख छ, यो मुख पशुपतिले छ, यो चिउँडो हो, यो नाकको मुनि ठ्याक्क खाने मुख छ यहाँ यसरी।
हजुर। हजुर।
अनि त्यहाँबाट यो नाक देखिहाल्नुभयो, यहाँ गालाई, यो यहाँ आँखा हुन्, यहाँ चिउँडो, यहाँ कुमार भनेर मान्ने गरेको छ, यता गणेश।
लाग्छ।
भिड यता
फोटो आउँछ एउटा हाल्नु मेरो।
ल ल।
म एउटा फोटो यहाँ हाल्छु
टिका लाउन आइज।
एकछिन पौडेल।
नगरपालिकाले हो नि, व्यक्तिले हो।
यता कृष्णबहादुर केसीको स्कुटमा छोराछोरी। यता दामी। यहाँ अब सरसफाइ गर्न कति मान्छे राखेको छ, कसरी म्यानेज भइरहेको छ?
छैन अहिलेसम्म त म एक्लै हुँ।
हजुर पनि यस मन्दिरमा पूजासुजा गर्नुहुन्छ?
हजुर, पूजा पनि पढ्ने पनि सबै।
मेन पुजारी, मेन पुजारी हो तपाईँ।
हजुर, मेन चाहिँ म हुँ।
यता के के समस्या छ र के के कुराहरूको चाहिँ सुविधा गर्नु कुराहरूले बताइदिनु होइन, यो मन्दिरमा लगभग हामीलाई सबै कुरा जानकारी गराइसक्नुभयो। अझ पनि होइन, तपाईँले यो आउने दिनहरूमा चाहिँ यो मन्दिरमा के भए राम्रो हुन्थ्यो, कसरी यसलाई झन् राम्रो पार्न सकिन्छ भन्ने के कुराको अपेक्षा गर्नुभएको छ?
अब यसलाई भक्तहरूले चाहनु हुँदाखेरि यसमा अझै यो बाटो बढाउने होइन, यसलाई अर्को साथी राखेर यहाँ काम गर्नेहरू।
हजुर
मलाई कस्तो समस्या भएछ भने मेरा वस्तुबाबु पनि छन्, ले पूजाआजादेखि लिएर सारा पढार कुमार आदि इत्यादि भक्तहरूलाई पूजासुजा लाउने काम पनि मैले नि गराएको छु। अब उहाँहरूले लिएर आउनुभयो भने त
हजुर,
लिएर आउनु भइहाल्यो, आउनु भएन भने मैले नि पनि गराउने गरेको छु। सरसफाइ आदि इत्यादि लिएर सबै गर्ने गरेको छु। अरू पनि साथीहरू राख्न पाए हुन्थ्यो भन्ने एउटा भावना पनि राखेका हुँ। र अर्को कुरो यहाँ पुल पनि छैन र पुलको एउटा पुल भइदिए हुन्थ्यो भन्ने भावना हो। यहाँ पानीको समस्या पनि यहाँ अब त्यही एउटा कल मोटर छ, अर्थ छैन, त्यही त्यो पनि पहिला थिएन, म आइकन बसिया हो।
पानी
र यस्तै यस्तै समस्या हरेक कुराहरू समस्या भइरहेछ। अब यो यहाँ अलिअलि दुःख सुख गरेर चल्दैछ, गर्दैछौँ, खाँदैछौँ,
भनेपछि तपाईँले यहाँ पुल, पानी अनि यो सरसफाइ सम्बन्धी केही कुरा समस्या भइरहेछ।
समस्या भइरहेछ।
यसलाई तपाईँलाई नगरपालिकाले केही गरेको छ छैन सहयोग?
नगरपालिकाले यसमध्येमा नगरपालिकाले खासै उ त्यो टोयलेट चाहिँ म आउँदाखेरि म आइकन बनेको त्यो टोयलेट चाहिँ 60,000 51,000 कति बनाउन दिएको रे भनेर भन्ने अब अध्यक्ष दाइले भन्नुभएको थियो। त्यो पनि मैले अब पैसा त देखाए होइन, उहाँहरूको हातमा आउँछ होइन। त्यो चाहिँ टोयलेट चाहिँ नगरपालिकाले गरेर यो एउटा बसा चाहिँ गरिया देखिएको हामीले, मैले चाहिँ अब अरू त मलाई थाहा छैन।
भनेपछि अब यहाँ त्यस्ता के अरे अब बाटो, पुल, पानी सम्बन्धी कामै गर्दाखेरि चाहिँ नगरपालिका आफैले आएर यहाँ रहेन रहेछ गर्छु भनेर गरिदिन्छ कि तपाईँहरू के अरे चिठी त्यो पत्रहरू लेखेर निवेदन पेस गरेर त्यसरी गर्नुहुन्छ अहिलेसम्म?
मैले त गर्नु पर्दैन, मैले गर्नुभन्दा पनि गर्ने चाहिँ खास यस्ता कुराहरू गर्ने चाहिँ व्यवस्थापन समितिले गर्ने हो।
भनेपछि गरिराखेको छ त्यसले काम।
गर्नु त अब व्यवस्था समितिले गर्नु त खोज्नु भएको छ, तर अब के मिल्दैन, कता के मिल्दैन, अब कोहीले भने मान्दैन होला। अब के त्यस्तै यहाँ अब जस्तै अब डस्टबिनहरू फाट्छ टुट्छ, दिनुपर्ने त्यो पनि उयो पोहोर डस्टबिन हामीले आफैले आफै व्यवस्थापन समितिले किने हो, पहिला पहिला दिन्थ्यो, अब दिन पनि त्यो त्यति छोडिया छ। त्यस्तै त घट्दै घट्दै गएको छ। अब यसको कर पनि व्यवस्था समितिले कर पनि खोज्छ अरे भने सुन्छु, अब खोइ के हो त्यो चाहिँ मलाई थाहा छैन। अब मैले पनि कर तिर्नुपर्छ अरे भनेर महिनाको 80 रुपियाँ मैले पनि तिरिरहेको छु।
हुन्छ, भनेपछि तपाईँले चाहिँ अब यहाँ के अरे भक्तजनहरूलाई आउन सजिलो होस् भनेर बाटोको समस्या हटाइदियोस्, पुल हालिदियोस् अनि खानेपानीको सुविधा गराइदियोस्, सरसफाइ गर्नको लागि पनि केही होस् भन्ने अपेक्षा राख्नुभयो त?
पुल हालिदियोस् भन्ने केही होस् अपेक्षा राख्दै यो जङ्गल झाडीहरू पनि फडनी गर्न पाइयो, उघारो भए राम्रो हुने थियो भन्ने एउटा भावना राख्दै।
अनि तपाईँले चाहिँ यस्तो काम गर्दा एउटा पूजा पाठ गर्दा पनि कर तिर्नुपर्ने र यो मन्दिर आउन चाहिँ यो पुल निर्माण नगरिदिनु र त्यहाँको बाटो यो कुनै मिर्चायादेखि यो कटारी आउने बाटो पनि व्यवस्थित छैन, फुटेको टुटेको छ, गाडी आउन धेरै दुःखदायक हुन्छ। यसमा चाहिँ तपाईँको के भन्न चाहन्छ? ती भ्रष्टाचार गर्ने नेता र कुर्सीमा बसेर हल्ला मात्रै गर्नेलाई के भन्न चाहनुहुन्छ?
अब ती भ्रष्टाचारीहरू नेताहरूलाई अब के भन्नु, ती गद्दारी हुने एउटा चाहिँ बाहिरको उसले चाहिँ बरु के नाम पो ले गर्दाखेरि बरु ठाउँ ठाउँमा बनाइरहेको छ, गरेको छ भनेदेखि भ्रष्टाचारीहरूलाई अब ती भ्रष्टाचारै गरिरहेका छन्, तिनलाई अब के भन्नु, सजाय दिने देला।
भगवान्ले एक दिन एक दिन सजाय दिने नै छन् यिनीहरूलाई। हजुरले पनि यस भिडियोमा यतिको सहयोग दिएर यति हामीलाई सजिलो बनाउनु भएकोमा हजुरलाई धन्यवाद।
धन्यवाद।
अघि।
नमस्कार दर्शकबिनहरू, यति मात्रै नभएर यस स्थल यस ठाउँमा यो मन्दिर मात्रै नभएर गुम्बा जस्ता लगायत दर्शक हेर्न रुचाउने मन पराउने जस्ता ठाउँहरू धेरै छन्। तपाईँहरू पनि आएर अवलोकन गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।